यो प्याजको बोक्रामा चाहिँ दुई चिज मिसाएर मिसाइदिनुस्। तपाईको घरबाट चाहिँ सबै लामखुट्टेहरू र अरू ससाना किरा फट्याङ्ग्राहरू सबै घरबाट बाहिर निस्केर जान्छ। यसको लागि चाहिँ एउटा यहाँ कपास लिने, एउटा दिया लिएर यस्तो कपासलाई फैलाइदिने र यसमा चाहिँ यो प्याजको सानो सानो टुक्रा चाहिँ गर्ने, हालिदिने। त्यस्तै अलिकता लसुनको बोक्रा हालिदिने र दुई तीनवटा चाहिँ यहाँ यो लौङ हालिदिने। त्यस्तै यहाँ चाहिँ निमको पात हालिदिने, सुकेको निमको पात र कपुर हालिदिने। यसरी कपुर हालेर यो सबै चिज हालेर यसमा चाहिँ यसरी कपासलाई चारैतिरबाट चाहिँ लिएर यसलाई चाहिँ पोटली जस्तो बनाउनु पर्छ है। यसलाई पोटली जस्तो बनाएर यसरी बनाउनु पर्छ। र यसमा चाहिँ तपाई तोरीको तेल या निमको तेल चाहिँ हाल्न सक्नुहुन्छ। मसँग यहाँ निमको तेल छ, मैले निमको तेल बनाएर राखेको थियो। यो निमको तेल चाहिँ म हालिदिन्छु। यसलाई राम्रोसँग तेलमा भिजाएर यसलाई चाहिँ बालिदिनुस् र यसलाई बालेर चाहिँ तपाई आफ्नो घरमा चाहिँ चारैतिर घुमाइदिनुस्, खाटमुनि कुना कुनामा, साथै दराज हुन्छ त्यतातिर घुमाइदिनुस्। तपाईको घरमा जति लामखुट्टेहरू लुकेका हुन्छन् र त्यो ससाना किराहरू हुन्छन्, त्यो किराहरू सबै यसको गन्धले गर्दा चाहिँ बाहिर निस्किन्छ। यो चाहिँ प्रायःजसो बिहान र बेलुका बाल्नुस्, तपाईको घर चाहिँ एकदम फ्रेस हुन्छ, बास्नादार हुन्छ र तपाईको घरबाट नेगेटिभहरू जान्छ र तपाईको घर एकदमै फ्रेस हुन्छ। यसको एकचोटि चाहिँ यसलाई बालेर राख्नुस् र यसको बास्ना चाहिँ तपाई अनुमान गर्नुस्, तपाईको कति फ्रेस हुन्छ, माइन्डलाई कति फ्रेस गर्छ, तपाई चाहिँ एकदमै निरोगी हुन्छ। यसबाट केही साइड इफेक्ट छैन र यसमा केही केमिकल पनि छैन। त्यही भएर साथीहरू, यसलाई चाहिँ बिहान बेलुका बाल्नुस् र लामखुट्टेको आतङ्कबाट चाहिँ तपाई बच्नुस् र रोग लाग्न नदिनुस्। र यो भिडियो धेरै मान्छे साथीहरूसँग सेयर गरिदिनुस्, किनभने अहिले चाहिँ यो लामखुट्टे पस्ने धेरै सम्भावना छ हुने, अनि सबैलाई सेयर गरिदिनुस् र सबैजनाले आफू चाहिँ यस लामखुट्टेको टोकाइबाट चाहिँ राहत पाउनुहुन्छ। भिडियो कस्तो लाग्यो, मन पर्यो भने लाइक गरिदिनु होला र सब्सक्राइब गरी बेल आइकनमा थिची अलमा प्रेस गरिदिनु होला, ताकि म यस्तो भिडियो बनायो भने सबभन्दा पहिला हजुरहरूले नै नोटिफिकेसन पाउनुहुनेछ। Bye bye, take care, thank you.